हेलो, आइचन भ्लगमा घन्टी बजिसक्यो। हेर्न सक्नुहुन्छ हाम्रो देवचुली नगरपालिकाका सबै दाजुभाइ तथा दिदीबहिनीहरूले। र हामी 3 नम्बरमा हामीले एकदम नयाँ जोस जाँगरसहित हाम्रो बालेन सरको जस्तै एउटा
भीमबहादुर थापा, शशिधर पोखरेल र राधिका रूपादेवी पाठकजीलाई
प्लानिङ भएर हामी सबैजनाले अरूमा हुन सकेन भनेर चाहिँ हामी फेरि आशा बोकेर यो घन्टीमा हामी आइसकेका छौँ।
अब यहाँहरूको जिम्मा भनेको एक महिनाभित्रमा
घन्टी बजिसक्यो।
पुरै काम अधिवेशन सम्पन्न गर्ने।
घन्टी आइचनले बजाउँछ, सिधा कुरा हो, आइचनले त बजाउँछ, ल अरूलाई थाहा भएन।
जिम्मेदारी दिएको छ सबैजनाले।
ल
ल बधाई।
मोबाइल दिएको भए
आइचनको देशको घन्टी बजिसक्यो, आइचनको देशको घन्टी बजिसक्यो। हजुर, दाइको पनि घन्टी। ए हो, ए टिका लाउने, टिका त लाम्ला नि त है,
ए ल भाइ,
त्यहाँ त गरेको के रे।
अगाडि खिच।
ए ल
ल
ल, आइचनको टिम हो, आइचनको टिम
अब यो तलपट्टि सेक्रेटरी अलिक क्लोज गर्ने र प्रमुख मन्तव्य राखिदिनका लागि म नगर सभापति सेवाली केसीलाई हार्दिक अनुरोध गर्दछु।
हाल्दिनँ के। ए ल, भिडियो यसो गरौँ त।
ल एकैछिन बसौँ, एकैछिन सबैजना शान्त भएर बसिदिनु होला। हामीहरू कार्यक्रमको अन्त्यतिर छौँ, सबैजना शान्त भएर बस्नुहोस् है। त्यो सम्बोधनलाई यथोचित राख्न चाहेँ, पहिले बोलिसकेको छु। आज हामी यहाँ जसरी उपस्थित भएका छौँ, राम्रो उपस्थिति मैले देखेको छु, एकदम खुसी लागेको छ। सर्वप्रथम आज यो वडा नम्बर 3 को तदर्थ समितिमा सर्वसम्मत निर्वाचित हुनुभएको, मनोनयन हुनुभएको टङ्क प्रसाद पौडेलज्यूलाई म हार्दिक आभार तथा बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र उहाँको नेतृत्वमा जति पनि हाम्रा साथीहरू अहिले यो तदर्थ समितिमा चयन हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ, सफल कार्यकालको शुभकामना पनि छ। यो हाम्रो तदर्थ समिति हो। अब अधिवेशनबाट यो समिति फेरि पनि रिन्यू हुन सक्छ, यही समितिहरू आएर चाहिँ अगाडि 5 वर्ष कार्यकालमा यो जान सक्छ। सम्पूर्णले तन मनले चाहिँ यो काम गर्नुहोला। 1 1 2 नबनाउनु होला, 1 1 11 बनाउनु होला। जति पनि साथीहरू चाहिँ यहाँ आउनु भएको छ, समितिमा आउनु भएको छ, समितिमा पनि जो नपनि बस्नु भएको छ, खास गरी चक्रपाणीजीलाई म चाहिँ हार्दिक आभार भन्न चाहन्छु। उहाँको सक्रियतामा आज हामी यहाँ यो गन्तव्यसम्म पुगेका छौँ। सँगसँगै म अर्को पनि एउटा कुरा के राख्न चाहन्छु भने आज नवनिर्वाचित संयोजक टङ्कजीले यो अफिस, यो सटर, यो कार्यकक्ष हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी वडा नम्बर 3लाई 84सम्म फ्री अफ कस्टमा चाहिँ आज प्रदान गर्नुभएको।
वाउ वाउ, देशको लागि हो यो, देशको लागि, तपाईँहरूको लागि हो, जनताको लागि, जनताको लागि,
सँगसँगै यो घन्टी पनि सौजन्य गर्ने छविलाल पोखरेलज्यूलाई पनि उहाँलाई पनि ताली बजाएर
जनताको लागि भन्न चाहन्छु। फेरि पनि आइचन भ्लगबाट यो म्यासेजहरू देश विदेशमा रहनुभएकालाई जनताको लागि दिनुभएको यो घर, नत्र कति भाडा आउँछ।
र एउटा फ्यान पनि उहाँले चाहिँ सौजन्य गर्नुभएको छ।
यो सटर छ, हेर्न सक्नुहुन्छ।
उहाँलाई पनि हार्दिक बधाई चाहन्छु।
उहाँलाई म उहाँलाई देखाउन चाहन्छु जुम गरेर।
अब धेरै कार्यक्रम लामो नगरिकन मैले के भन्न चाहेँ भन्दा अब सबैले एकपटक म जय घन्टी भन्छु, सबैले जय घन्टी भन्नु होला है।
उहाँ हुनुहुन्छ, उहाँ हो, उहाँ हुनुहुन्छ र उहाँलाई मेरो तर्फबाट नि एकदम सम्मान छ। ल, जय घन्टी, जय घन्टी, जय घन्टी।
जय घन्टी, जय घन्टी, जय घन्टी, सँगसँगै म एउटा सानो कुरा पनि भन्न चाहेँ। हिजो हाम्रै साथी यही राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सदस्य, सक्रिय कार्यकर्ता हाम्रो कुलप्रसाद सुवेदीज्यूको असामयिक निधन भएको छ। उहाँप्रति पनि म संवेदना व्यक्त गर्न चाहन्छु। उहाँ आज अहिले हामी बिच हुनुहुन्न, साह्रै कार्यरत भएर, कार्यशील भएर त्यो वडा नम्बर 1 मा लाग्नु भएको थियो। उहाँको चाहिँ यो अब सागर हुन्छ होइन, त्यो दिन पनि सबै उपस्थित हुनुहोला, हामीहरू सबै जानुपर्छ दुःखमा पनि सुखमा पनि। अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही नयाँ मान्छे आएको होइन, यहाँ चाहिँ एमालेबाट, काङ्ग्रेसबाट सबै यसरी जोडिएको हो। तर यो सागर पवित्र सागर हो, यो सागरमा निलो सागर हो, पवित्र सागर हो। यो सागरमा सानातिना धमिला चाहिँ खोला खाल्सा आए पनि यहाँ आएपछि आफै सग्लिन्छ। यो कुरो तपाईँहरूले सबैले बुझिदिनु भएको।
सबैले हामीले हात धोएर आइसकेका छौँ, हात खुट्टा धोएर चोखो भएर हामी यो भित्र छिरिसकेका छौँ।
हामीले राम्रो गर्ने हो, निष्पक्ष गर्ने हो, कसैमा पनि काहीँ पनि इन्भल्भ हुने होइन, वित्तीय कारोबारमा इन्भल्भ हुने होइन।
हेर्न सक्नुहुन्छ यहाँका।
हामी सामाजिक कार्य जो क्रियाकलापहरू छौँ उहाँ चाहिँ हामीहरू उपस्थित हुनुपर्छ।
जहाँ पनि समाजमा भएका दुःख सुखमा हामीहरू उपस्थित हुनुपर्छ। तपाईँहरू सबै यो कार्यमा चाहिँ अगाडि बढ्नुहोला र खबरदारी पनि गर्नु आवश्यक छ। आफ्नो क्षेत्रमा भएका, नगरमा भएका, गाउँमा भएका, टोलमा भएका कोही त्यस्ता छन् विसङ्गति कुराहरू, भ्रष्टाचारका कुराहरू, तिनलाई पनि हामीले खबरदारी गर्नुपर्छ।
बिल्कुल
तब मात्र राम्रो उपस्थिति हुनेछ। राम्रो कामलाई हामीले प्रोत्साहन गर्ने, नराम्रो कामलाई उठान गर्ने काम गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। र यी कामहरू अवश्य पनि अहिले चाहिँ गठन भएको चाहिँ तदर्थ समितिले अगाडि बढाउनेछ र चाँडैभन्दा चाँडै म त भन्छु 15 दिनभित्रैमा यो समितिले अग्रसर भएर चाहिँ यहाँ सदस्यता विस्तार गरिकन फेरि पुनःकालीन अधिवेशन गरेर चाहिँ यो सदस्य यो समितिको गठन गर्नेछ भन्ने आशासहित आज फेरि पनि नयाँ समितिलाई बधाई, शुभकामना र उहाँहरूको यो कार्यकाल सफल रहोस् भन्ने शुभकामनासहित म मेरा आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु, विश्राम दिन चाहन्छु। नमस्कार, जय गाई।
नमस्ते। Thank you so much,
हाम्रो फोटो सेसन कार्यक्रम बाहिर हुनेछ। त्योभन्दा अगाडि आजको यो विशेष यो भेला कार्यक्रम समापन गरिनका लागि आजको कार्यक्रम संयोजक आदरणीय व्यक्तित्व चक्रपाणि साकीज्यूलाई समापन गरिने लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु र अन्य प्रोग्राममा फेरि पुनः जलन्धर रूपमा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु।
thank you so much, thank you so much,
धन्यवाद। सम्बोधनमा मैले यस्तो राखेँ।
यहाँ
अब आजसम्म जुन सक्रियताले मैले यो समूहलाई यहाँसम्म पुर्याएँ, अब आज बनेको तदर्थ समितिले यसलाई चाहिँ यति फड्को मारेर लानुहुन्छ भन्ने आशाका साथ आजको यो सभा चाहिँ यहीँ अन्त्य भएको म घोषणा गर्दछु। धन्यवाद।
thank you, thank you, thank you.
ल।
ए हो।
उहाँ हाम्रो इमान्दारी दाई हुनुहुन्छ, एकदम एकदम इमान्दारी है। उहाँ हाम्रो पोखरेल दाई एकदम इमान्दारी, देशको लागि धेरै सोच्ने। अब चाहिँ आइचनको गाडी सार्न पर्ने स्थिति भइसकेको छ र यो भिडियोलाई मैले एकछिन है त हेर्न सक्नुहुन्छ, देशको लागि माया गर्ने। ओहो मेरो चाबी खस्यो। यहाँको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, देशको लागि माया गर्ने एउटा हाम्रो दाजुहरूलाई मैले सम्मान गर्न चाहन्छु है। देशको लागि प्रेम गर्ने, हाम्रो देशको लागि एउटा सोच्ने है, सोच्नु भएको छ। अरूले केही गरेनन् है भएर भनेर उहाँहरूलाई चित्त नबुझेर हामीले है उहाँहरूलाई धेरै धेरै मेरो तर्फबाट पनि सम्मान छ, देशको लागि सोच्नु भएको छ। Thank you so much हजुरहरूलाई पनि भन्न चाहन्छु, उहाँ दाईहरूलाई। म त उहाँहरूको र मेरो युट्युब च्यानलहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यो भिडियोहरू है, आजको अपडेटहरू र सबैजनाको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कमेन्ट पनि हेर्न सक्नुहुन्छ है, कस्तो भयो कस्तो ऊ भयो भनेर।
सबै आउनु पर्यो नि।
एकदम भिडियोमा पनि आउनु भएको। यो भन्दा नि देश विकास गरेर जनता हाम्रो घर आउन् है।
फोटो हान्नु त भाइ।
फोटो।